पुसको 26 यानि अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कार्साङ्ले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चै नै चलचित्र कार्साङ बक्स अफिसमा सफल होला त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू एक्टर र फिरफिरे फिरिरीले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। यी दुईवटै चलचित्र बक्स अफिसमा सफल होला नि त, बक्स अफिसमा कति कति कमाइ गरे, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 83औं दिनमा पाइला टेकेको छ। 83औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र कार्साङको है।
Okay sir.
साँच्चै नै सर कार्साङ ओह्रालोतर्फ दौडेको छ भन्ने सुनिएको छ, के छ अवस्था, बक्स अफिसमा कतिको कमाइ गरेको छ यसो भनिदिनुहोस्।
यस्तो छ सर, कार्साङ चलचित्रको ओह्रालो यात्रा चलिरहेको छ है। किनभने यो चलचित्रले अब बवाल गर्ला, धमाका गर्ला, आगो बाल्ला भनेको अलिअलि अलिअलि राम्रो त गरेकै हो, एकदमै बिजोग स्थिति भयो भनेर भन्न मिल्ने अवस्था त छैन। तर पनि जुन किसिमको धमाका मचाउनु पर्ने हो नि, जुन किसिमको आगो बाल्न पर्ने हो नि, त्यसो चाहिँ बाल्न सकिरहेको छैन। पछिल्लो समयमा चाहिँ अझै यो चलचित्रको बक्स अफिस कलेक्सन घट्दै घट्दै गइरहेको छ र ओह्रालो यात्राको दौडाइ चलिरहेको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरे यसो भनिदिनुहोस्, चलचित्र सफल हुनका लागि अझै कति सङ्घर्ष गर्नु पर्ला त?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले लगभग अब आज 12 दिनमा आइपुग्यो होइन। हिजो 11 दिनसम्मको टोटल बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने यो चलचित्रले करिब करिब 1 करोड 90 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब हिजोको दिन त यो चलचित्रले 3-4 लाख कमाउनु पनि हम्मे हम्मे ऐया ऐया आत्तु आत्तु भएको अवस्था थियो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि चलचित्रको अलिकति दशाको समय त लागेको छ। यो चलचित्रले हुन त सुरुवातको समयमा नि बवाल गर्न सकेको त होइन, तर पनि ठिकठाकै ठिकठाकै चलिरहेको अवस्था थियो। अहिले पछिल्लो समयमा झन् एकदमै एकदमै गाह्रो अवस्था चलिरहेको छ। विशेष गरी यो चलचित्रको बजेटको विषयमा कुरा गर्ने हो भने यो चलचित्रको बजेट चाहिँ करिब 1.5 देखि 2 करोडसम्म भएको हुनसक्ने अनुमान लगाएको छ। किन भन्दाखेरि चाहिँ 1 करोड त लगभग लगभग यता दयाहाङ राईले नै लिएको भन्ने कुरा थियो होइन।
हो हो
त्यसै गरी बाँकी रहेको अब पैसा अब यता चाहिँ तपाईँको जितु नेपाल, अब सिर्जना निङलेखु, दिया मास्कीहरूले पनि लिनु पर्यो, अब सुटिङको लागि विभिन्न कस्टहरू पनि बेहोर्नु पर्यो, अपरेटिङ कस्टहरू, प्रोडक्सन कस्टहरू, यो सब कुराहरू जोड्दाखेरि त 1.5-2 करोड त पक्कै पनि लाग्यो होइन। 1.5-2 करोडको लगानी गरेर फिल्मले हिट बन्नको लागि त करिब करिब अब तपाईँको 3 देखि 4 करोडभन्दा माथि त कमाउनै पऱ्यो नि त। 3 देखि 4 करोडभन्दा माथि, अब 1.5 गरेको छ भने 3 करोडभन्दा माथि कमाए भयो, 2 गरेको छ भने 4 करोडभन्दा माथि त मिनिमम पनि कमाउनु पऱ्यो हिटको ट्याग पाउनको लागि पनि। भनेपछि अब 1 करोड 90 लाख भयो बल्ल 11 दिनसम्म पुरा गरेर आज 12 दिनसम्म आइपुग्दा होइन। भनेपछि अलि स्थिति त्यति बवाल छ, एकदमै धमाका छ भन्ने अवस्था चाहिँ छैन। त्यही माथि पछिल्लो समयको झन् ओह्रालो यात्रा चलिरहेको अवस्था छ। हिजो त 3-4 लाख पनि कमाउन गाह्रो भएको अवस्था छ भने चाहिँ आज पनि त्यस्तै हुने देखिएको छ। भनेपछि गाह्रो हुने हो कि अब हिट हुनको लागि कमसेकम बरु एभरेज जाला, हिट हुन चाहिँ लगभग लगभग गाह्रो हुने अवस्था देखिएको चाहिँ छ सर।
यो किन यस्तो भयो होला सर? अब दयाहाङ राई अनि जितु नेपालसँगै आएका छन् होइन, बक्स अफिसमा पटाका होला धमाका होला भनेर सबैले अनुमान लगाएका थिए होइन, तर सोचे जति कमाइ गर्न सकेन, आखिर किन होला सर?
पटाका होला धमाका होला भनेर अनुमान त लागेकै हो, सबैले सोचेकै हो, एक्सपेक्टेसन चाहिँ सबैको थियो। किनभने अब मङ्सिर महिना पनि लागेका चलचित्रहरू सबै त्यस्तै त्यस्तै भए होइन, 51 दिन मनाएर पनि होइन तपाईँको चाहिँ सब हिट हुन सकेनन् चलचित्रहरू, यस्तो स्थिति पनि देखियो नि त, इतिहासमै नभएको चिज देखियो नि त हामीले त अहिले त होइन। अनि पुस महिना पनि त्यस्तै, फेरि बमबहादुरले पनि बक्स अफिसमा बम पड्काउन सकेन, अरू चलचित्रहरू आए सबै स्थिति हरिबिजोग पऱ्यो नि त सबैको।
हो
भनेपछि अब पुसको अन्तिमतिर आएको चलचित्र कार्साङले चाहिँ केही गर्छ कि भनेर एउटा चाहिँ सोचेको अवस्था चाहिँ थियो सबैजनाले, र गर्नु पनि पर्ने हो भनेर चाहिँ भनेको पनि हो। र हामीले फिल्म हेरेर आइसकेपछि फिल्म पनि हामीलाई ठिकठाकै लागेको, कथावस्तुमा डाउट लागेको पहिले नै हो। अब रिभ्यूको बेलामा नै हामीले भनेका थियौँ यो चलचित्रको कथावस्तु भने अलिकति फरक छ है। अब प्रायः जसो लभ स्टोरी, एक्सन, परिवारको एउटा हुन्छ नि झैझगडा अथवा चाहिँ समाजको विभिन्न किसिमको चाहिँ आयामहरूलाई देखाउने चलचित्रहरू हुन्छ होइन, त्यो किसिमको चलचित्रलाई मान्छेले कनेक्ट गर्छन्। अब यो चाहिँ कस्तो भने पशु बलिसँग सम्बन्धित चलचित्र छ होइन, विशेष गरी पितृहरूको नाममा, आफ्नो चाहिँ कुलदेवताको नाममा होइन, आफ्नो कुलको नाममा चाहिँ एउटा पशुलाई बलि दिने चलन जुन छ हरेक समुदायभित्र, शेर्पा समुदायभित्र पनि कुनै एउटा स्पेसिफिक एरियाको शेर्पाहरूमा त्यो रहेछ नि त होइन। त्यो कुरा देखाएको कुरा चाहिँ मान्छेलाई त्यति साह्रो चाहिँ उत्कृष्ट लागेन। कतिपय अवस्थामा विरोध पनि आयो, त्यसले पनि अलिकति असर गर्यो कि भन्ने पनि कुरा चलेको छ। अब शेर्पा समुदायहरूबाट नै यो चलचित्रलाई चाहिँ अलिकति हुन्छ नि आलोचना गरेको देखिएको छ कि त्यति सपोर्ट गरेनन् शेर्पा समुदायले यो चलचित्रलाई, किनभने प्रायः शेर्पा समुदाय बुद्धिस्ट कल्चरबाट इन्फ्लुएन्स हुने भएको भएर त्यहाँ त अब यस्तो पशु बलिसँग सम्बन्धित छैन भन्ने टाइपको कुरा गरेका छन् होइन। हुन त अब निर्माण टिमले स्पष्टीकरण दिएका पनि छन्, लगभग कुनै एउटा स्पेसिफिक क्षेत्रको शेर्पाहरूको चाहिँ कल्चर हो त्यो होइन, सबै शेर्पाको हो भनेर भन्नु खोजेको होइन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। तर पनि अब साथ सपोर्ट मिलेन कि, आफ्नै कल्चरबाट कमसेकम साथ सपोर्ट मिल्नु पर्यो नि त। शेर्पा कल्चरको फिल्म आउँदा शेर्पा समुदायबाट साथ सपोर्ट मिल्छ, गुरुङ कल्चरको फिल्म आउँदाखेरि गुरुङ समुदायबाट साथ सपोर्ट मिल्छ, मगर कल्चरको फिल्म आउँदा मगर समुदायबाट साथ सपोर्ट मिल्छ। यसरी एउटा समुदायले साथ सपोर्ट गरेर पनि केही हदसम्म चाहिँ तपाईँको हिटसम्म बनाउनको लागि योगदान त दिन सक्छ नि त, त्यो त हो नि त। भनेपछि त्यो चाहिँ अब हुन्थ्यो होला सायद शेर्पा समुदायहरूबाट सबैबाट चाहिँ सपोर्ट मिलेको भए होइन, तर त्यो चाहिँ हुन सकेन। अन्य समुदायका व्यक्तिलाई पनि यो कथा चाहिँ ठिक ठिकै हो, एकदमै बवाल पनि लागेन, एकदमै छ्या भन्ने अवस्था पनि भएन। अब ठिक ठिकै कन्टेन्ट भएपछि कमाइ पनि ठिक ठिकै भएको अवस्था देखिएको चाहिँ हो सर। अब जहाँसम्म लाग्छ यो कन्टेन्टले चाहिँ अब छुँदैन मान्छेलाई, अब गाह्रो छ अवस्था। अब यस कहानी चाहिँ हामीलाई एकदमै नौलो लागेको चाहिँ हो होइन, जस मन परेको हो हामीलाई त होइन, तर पनि सबैलाई मनपर्छ भन्ने छैन। जस त्यही कारणले गर्दा चाहिँ यो चलचित्रको कलेक्सन चाहिँ त्यति उत्कृष्ट हुन सकेको चाहिँ होइन। इभन एक्सपेक्टेसन एकदमै धेरै चाहिँ थियो, तर त्यस्तो चाहिँ हुन सकेन।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र एक्टर अनि फिरफिरेको बारेमा है।
हजुर,
यी दुईटा चलचित्र शुक्रबारबाट प्रदर्शनमा आएका थिए है, तर कार्साङले जति पनि कमाउन सकेका छैनन्। आखिर के छ त यी दुईवटा चलचित्रको अवस्था, यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब कार्साङले जति त के कमाउन सक्थ्यो र, बल्ल 5 दिन भयो होइन, अब आजको दिन सहित गरेर चाहिँ 5 दिन पुरा होला बल्ल। भनेपछि अब यो चलचित्रले कार्साङ जस्तो कमाउन सक्ने सम्भावना त पटक्कै छैन। किन भन्दाखेरि यो चलचित्रको अवस्था नै नाजुक छ दुइटै चलचित्र। हुन त एक्टर र फिरफिरे फिरिरीमा चाहिँ एक्टरको अलिकति थोरै बिजोग स्थिति छ, फिरफिरे फिरिरीको अलिकति थोरै राम्रो छ त्यो एक्टरको तुलनामा चाहिँ। कस्तो भने सुरुवातमै यो चलचित्रहरूलाई चाहिँ लोद्दर लाग्यो कि, इन्डिङ बिफोर स्टार्टिङ भन्छ नि, तपाईँको सुरु नै लोद्दर भयो कि, सुरुवातको कलेक्सनै राम्रो भएन होइन। अब अहिले लगभग लगभग 4 दिन हिजोसम्मको कलेक्सनलाई हेर्ने हो भने पनि एक्टर चलचित्रको करिब करिब 5 लाख हुन पनि गाह्रो भएको देखिएको छ।
हो र,
बल्ल बल्ल गरेर 5-6 लाख भयो कि भन्ने चाहिँ देखिएको छ होइन। भनेपछि यता फिरफिरे फिरिरीको चाहिँ करिब करिब 19-20 लाखसम्म भएको हुनसक्ने अनुमान लगाएको छ।
यही नै होला life time box office collection.
यसलाई यसको पनि यही लाइफ टाइम हुन सक्ने सम्भावना छ, किनभने अब यसको पनि ओह्रालो यात्रा धेरै नै तल पछारिएको अवस्थामा पुगेको छ। हुन त कन्टेन्ट फिरफिरे फिरिरीको केही राम्रो हो कि अलिकति भूतको आत्माकोसँग सम्बन्धित होइन, एउटा चाहिँ कमेडी प्लस हरर दुइटै मिक्स भएको फिल्म चाहिँ देखिएको थियो होइन, हरर कमेडी मुभी। अब नेपाली चलचित्रमा एउटा नयाँ प्रयोग हो कि यो चाहिँ, हरर कमेडी खासै देख्न पाइँदैन नेपाली चलचित्रमा, भनेपछि यस्तो टाइपको प्रयोग देखिएको थियो। तर स्टारकास्ट नभएको कारणले गर्दा होला, अथवा चाहिँ प्रसार प्रसार त्यति सबल नभएको कारणले गर्दा होला, अथवा प्रेजेन्टेसन नै प्रस्तुति नै त्यति कहानी मात्रै राम्रो भएर नि भएन, फेरि प्रस्तुति पनि उत्कृष्ट चाहियो, अभिनय पनि उत्कृष्ट चाहियो होइन।
भएन भएन
सबै कुरा चाहिँ प्रेजेन्टेसनहरू, स्टोरी प्लटिङहरू, बिजिएम सबै कुराले चाहिँ त्यसलाई चाहिँ म्याचिङ हुने टाइपको चाहिँ इङ्गेजिङ कन्टेन्ट बनाउनु पऱ्यो नि त, कथा मात्रै भएर त भएन, त्यो हुन सकेन कि त्यो कारणले गर्दा चाहिँ चलचित्र फिरफिरे फिरीले पनि भने जस्तो गर्न सकेन।
भएन भएन।
अब एक्टर फिल्मको कुरा गर्ने भने एक्टर फिल्म त अलिकति पुरानो जमानाको टाइपको फिल्म देखिएको थियो, त्यो कारणले गर्दा यो चलचित्रले चाहिँ झन् बिजोग स्थिति बेहोर्नु चाहिँ पर्यो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर,
पूर्णबहादुरको सारङ्गीले कति कमायो त यसो भनिदिनु सर अब।
पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्र नेपालमा इतिहास रच्ने चलचित्र हो। यसले नेपालमा 50 करोडको आँकडा पुरा गरेको रिपोर्ट प्राप्त भएको छ र वर्ल्ड वाइड कलेक्सनमा यो चलचित्रले 73 करोडको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले इतिहास रच्यो, एउटा सुनौलो इतिहास रच्यो, जुन इतिहासलाई रच्नको लागि इन्द्रेको बाउ चन्द्रेलाई पनि गाह्रो हुने हो कि भन्ने देखिएको छ। पछिल्लो समयमा चाहिँ यो चलचित्रले पनि केही हजार कमाएको छ, अब त्यति धेरै सोचे छैन, तर इतिहास रचेको चलचित्र हो, अब 100 दिन पनि मनाउँछ, त्यसरी पनि इतिहास रच्ला भन्ने अनुमान लगाएको छ। जोस धमाका आगो बाल्यो यो चलचित्रले भन्न चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अहिले नेपाली चलचित्रमा एक प्रकारले खडेरी लागेको छ नि त होइन, यो खडेरीलाई अब के छ, यो शुक्रबारबाट एउटा नयाँ चलचित्र आउँदैछ केटी हराएको सूचना होइन, जसमा चाहिँ नाजिर हुसेन छन्। के छ त यो चलचित्रले आगो बाल्न सक्ला? यो खडेरीलाई रोक्न सक्ने अर्को को माइकालाल आउला त सर? कसले धमाका मचाउला अब?
यस्तो छ कि सर, अब यो खडेरी एकदमै लागिरहेको छ यो मङ्सिरदेखि होइन।
कार्तिकमा चलेको चलचित्र चाहिँ राम्रै भएको हो।
हो
विशेष गरी चाहिँ तपाईँको यता पूर्णबहादुरको सारङ्गीले त इतिहासै रच्यो होइन, 50 करोडको कलेक्सन गरेर अब विजय बरालले नै 1 करोड चाहिँ यसको चाहिँ पारिश्रमिक कमिसन पाए भन्ने सुन्नमा आएको छ होइन। 4 लाख चाहिँ पारिश्रमिकमा चाहिँ काम गरेका हुन् अरे विजय बरालले होइन, र 4% कमिसन चाहिँ मा पनि उसले चाहिँ डिल गरेका हुन् त्यो कारणले गर्दा चाहिँ अब 50 करोडको आँकडा पुरा भएपछि कमिसन यताउता काटकुट गरेर निकाल्दाखेरि विजय बरालको भागमा पनि 1 करोड टक्लक्कै परेछ भन्ने कुरा आएको छ होइन।
हो हो हो
भनेपछि अब पूर्णबहादुरको सारङ्गी कार्तिकको महिना चलेको यो चलचित्रले बवाल गर्यो। कार्तिकको अन्तिममा चलेको चलचित्र रसोदीर्घले पनि जस्ट ठिकठिकै गरेको, हिट चाहिँ हुन सकेको होइन बक्स अफिसमा नेपाली डोमेस्टिक मार्केटमा, तर इन्टरनेसनल कलेक्सन चाहिँ राम्रो गरेको, 10 करोडको आँकडा चाहिँ पुरा गरेको हो नि त रसोदीर्घले होइन।
हो हो
अब मङ्सिर र पुसमा लोद्दर लाग्यो, तपाईँले भने जस्तै एकदमै खडेर लाग्यो र खडेरी अब कार्साङले उठाउँछ कि यो खडेरीलाई भनेको त्यो उठाउन सकेन।
हो
अब भनेको सम्भावना भनेको अलि पछि भनेको एउटा सम्भावना एक्टर फिल्मको छ प्रदीप खड्काको होइन।
केटी हराएको सूचनाको के छ?
अब त्योभन्दा अगाडि अब यही शुक्रबार लाग्दैछ केटी हराएको सूचना होइन, यसको बारेमा कुरा गरिहाल्छु। केटी हराएको सूचना यता सृष्टि श्रेष्ठ र नाजुर हुसेनको मुख्य अभिनय रहेको चलचित्र हो। विशेष गरी अलिकति किडन्यापिङसँग सम्बन्धित होइन, अलिकति वुमन ट्राफिकिङसँग सम्बन्धित फिल्म हो जस्तो देखिएको छ। अलिकति समाजको यथार्थतालाई देखाउने खालको फिल्म देखिएको छ। कता कता फेरि तपाईँको चाहिँ अलिकति यो फिल्म चाहिँ सस्पेन्स टाइपको पनि हो कि भन्ने देखिएको छ, थ्रिलिङ टाइपको हो कि भन्ने पनि देखिएको छ। अब हेरौँ, नाजिर हुसेनको चलचित्रले सोलो रिलिज आउँदाखेरि त्यति बवाल गर्छ भनेर मैले भन्न चाहिँ सक्दिनँ सर, किनभने अब केटी हराएको सूचना हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ, प्रचार प्रचार पनि राम्रै गरिरहेका छन् जस निर्माण टिमले होइन। धेरै अहिले मार्केटमा चल्ला चलिरहेको छ चलचित्रको होइन, टिजरहरू पनि ट्रेलरहरू पनि लगभग यसको राम्रै आएको छ।
राम्रै आयो।
तर कस्तो छ भने कथावस्तु यो यस्तो खालको कथावस्तु चाहिँ नेपालमा त्यति बवाल चलेको मैले मान्दिनँ कि। योभन्दा अगाडि अगत्य फिल्महरू न कस्तो बवाल थियो एक्सन होइन, तर पनि त्यो फिल्मले बवाल रेकर्ड तोड कमाइ गर्न सकेन नि त होइन, हिट हुन पनि गाह्रो भएको अवस्था थियो।
हो त नि, गाह्रो भयो।
भनेपछि यस्तै अब केटी हराएको सूचनाले पनि खोइ त्यति बवाल मलाई चाहिँ लागेको छैन कि यो चलचित्रले चाहिँ हरियाली छाउँछ भनेर, यो चाहिँ मैले त्यति सम्भावना देखेको चाहिँ छैन। ठिकठाकै गर्ला, हिटसम्म होला, तर एकदमै हुन्छ नि एउटा माहौल तताएर पुरै ब्लकबस्टर बनेर चाहिँ होइन, एउटा चाहिँ यो सुकेको खडेरी लगाएको अवस्थामा चाहिँ पुरै मलिलो बनाउँछ भन्ने त्यस्तो चाहिँ मैले देखेको छैन। तर पनि त्यो चलचित्रले राम्रै कमाइ गर्छ, कमसेकम हिट सुपरहिट हुन्छ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ र हुनु पनि पर्छ। जहिले पनि अर्ग्यानिक फिल्मलाई मात्रै हिट बनाएर पनि भएन, एक्सन फिल्मलाई मात्रै हिट बनाएर पनि भएन, हरेक टाइपको फिल्महरू सस्पेन्स होइन, एउटा चाहिँ तपाईँको चाहिँ क्रिमिनल बेस मुभीहरू होइन, क्राइमसँग बेस मुभीहरू, एउटा चाहिँ तपाईँको चाहिँ हुन्छ नि कस्तो भने यो थ्रिलिङ मुभीहरू, यस्तो टाइपको मुभीहरूलाई पनि हामीले अलिकति सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने मेरो विचार चाहिँ हो सर।
हो भएन। सही हो, सही हो, सही हो। अनि के सर, पूर्णबहादुरको सारङ्गीको जुन रेकर्ड छ नि, त्यो रेकर्ड अब भविष्यमा कसले तोड्ला त? पिताम्बर अथवा बलिदान होइन, कुन चाहिँ चलचित्रले तोड्न सक्ला यो चलचित्रको रेकर्ड?
एउटा नाम छुटाउनु भयो नि सर तपाईँले, राजेश हमालको नरसिंह अवतार, खोइ दिवाकर भट्टराईले बनाएका फिल्म हो नि त, जे भए पनि होइन।
के दिवाकर भट्टराई?
तर राजेश हमालको चलचित्रले पनि सक्दैन पिताम्बरको रेकर्ड, के अरे राजेश हमालको चलचित्र पनि सक्दैन यता चाहिँ तपाईँको पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न, पिताम्बरले पनि सक्दैन, बलिदानले पनि सक्दैन जहाँसम्म मलाई लाग्छ।
किन सर, किन?
किनभने बलिदान चलचित्र, पिताम्बर चलचित्र, नरसिंह अवतार यी चलचित्रहरू चाहिँ एक्सन प्रधान चलचित्र हुन् के, यी चलचित्रले रेकर्ड तोड कमाइ गर्छन् यो चाहिँ भन्न सकिन्छ होइन। 25-30 करोडै कमाउँछन्, बरु पुष्पाको रेकर्ड पनि ब्रेक गर्लान्, इभन बाह्रगाउँ पार्ट 2को पनि रेकर्ड ब्रेक गर्ला सायद बलिदानले, इभन बाह्रगाउँको पनि रेकर्ड ब्रेक गर्ला सायद बलिदानले भन्न सकिन्छ होइन।
हो।
यी तिनवटा चलचित्रमध्ये सबैभन्दा रेकर्ड तोड गर्ने सम्भावना देखिएको भनेको बलिदानकै हो। जतिसुकै महानायक राजेश हमालको फिल्म भने पनि, पिताम्बर फिल्म भने पनि बलिदान भनेको टपमै छ है। तिनवटा मध्ये टपमा चाहिँ को छ?
बलिदान।
बलिदान छ। त्यसपछि मैले भन्छु अब नरसिंह अवतारको त केही पनि थाहा छैन, नरसिंह अवतारलाई दोस्रो नम्बरमा राख्ने कुरो भएन, दोस्रो नम्बरमा छ पिताम्बर, त्यसपछि तेस्रो नम्बरमा अब नरसिंह अवतारको कन्टेन्ट आएपछि एक नम्बरमा जान पनि सक्छ होइन, आएको छैन, पोस्टर पनि आएन, केही नै आएन होइन। तिन नम्बरमा, तेस्रो नम्बरमा बल्ल को छ? नरसिंह अवतार राजेश हमाल, महानायक राजेश हमालको चलचित्र। भनेपछि बलिदानलाई पनि गाह्रो देखिएको छ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्नको लागि। वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ भन्न सकिँदैन सर, किनभने बलिदानको एउटा सम्भावना के छ भने यो चलचित्रलाई हिन्दीमा डबिङ गरेर होइन, अथवा साउथ इन्डियन ल्याङ्ग्वेजमा डबिङ गरेर तेलुगुहरूमा डबिङ गरेर चाहिँ यता इन्डियन मार्केटमा चलायो भने फेरि प्रेम गीतले जस्तै के थाहा 30, 40, 50 करोड त्यताबाट कमाइदियो भने त, अनि यताबाट चाहिँ नेपालबाट 25-30 करोड कमाइदियो भने त फेरि वर्ल्ड वाइड कलेक्सन सहित अन्य देश पनि चल्छ नि त।
हो, हान्न सक्छ।
जसरी यता तपाईँको बाह्र गाउँले पनि त वर्ल्ड वाइड त राम्रो कमाएको नि त होइन, करिब करिब 25 करोड कमाएको नि त वर्ल्ड वाइड त होइन।
हो, कमाएको।
अब यता तपाईँको पूर्णबहादुरको सारङ्गीकै लेभलै कमाएको वर्ल्ड वाइड त होइन, पूर्णबहादुरको सारङ्गीले पनि वर्ल्ड वाइड त्यही 23 करोड जति कमाएछ।
होइन? भनेपछि उसले पनि पूर्णबहादुरको सारङ्गीभन्दा बढी कमाएछ होइन, यो 12 गाउँले वर्ल्ड वाइड त होइन।
पूर्णबहादुरको सारङ्गीभन्दा बढी हो, त्यही पनि यत्रो दिनमा हो पूर्णबहादुरको सारङ्गीले, उसले त अब अझै छोटो समयमा कमाएको
भनेपछि हो, भनेपछि अब यता बलिदानले पनि के छ भने वर्ल्ड वाइड सहित चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गरेर 100 करोडको आँकडालाई पुरा गर्न सक्ने सम्भावना पनि देखेको छ।
हो।
100 करोड क्लबमा प्रवेश गर्न सक्ने सम्भावना देखेको छ वर्ल्ड वाइड कलेक्सन सहित। तर डोमेस्टिक मार्केटभित्र नेपालभित्रको मात्रै कलेक्सनमा चाहिँ पूर्णबहादुरको सारङ्गीलाई जित्नको लागि चाहिँ एकदमै गाह्रो छ, लगभग लगभग असम्भव छ। किन भन्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गी फिल्म भनेको बच्चादेखि बुढा सबैले हेरेर चाहिँ त्यो लेभलको कमाइ भएको नि त नेपालमा। नत्र भने नेपालमा 50 करोडको कमाइ हुन त धेरै गाह्रो कुरा हो नि त।
धेरै गाह्रो हो नि।
अब स्कुलको चाहिँ बच्चाहरूलाई पनि टिचरले होइन लिएर गएर फिल्म हेराएका छन्, बुढा बाआमाले पनि आफ्नो छोरछोरीलाई फिल्म हेराएका छन्, हरेक सासाना बच्चाहरूलाई पनि फिल्म लगेर हेराइएको हो नि त यो त, त्यसरी कमाएको हो नि त यो चलचित्रहरू त। भनेपछि अब यो एक्सन मुभीहरू, थ्रिलिङ मुभीहरू त रगतै रगत छ, ब्लडी मुभीहरू छ होइन, यस्तो त खासै बच्चाहरूलाई त हेर्न लाँदैनन्।
लाँदैनन्,
स्कुलका सरहरूले चाहिँ स्कुलको गाडी नै रिजर्भ गरेर हेर्न पनि लाँदैनन् यस्तो।
लाँदैनन्।
यो हेर्ने भनेको युवावर्गले हो धेरै होइन, युवावर्ग धेरै पर्छन् यस्तो फिल्म हेर्नेमा। भनेपछि त्यो नेपालको कलेक्सनको हिसाबमा चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक हुन गाह्रो छ, यो चाहिँ मैले भन्छु। तर वर्ल्ड वाइड चाहिँ भन्न सकिन्न सर, वर्ल्ड वाइड चाहिँ अब बलिदानले तोड्न पनि सक्छ। अब हेरौँ पिताम्बरको पनि कस्तो कन्टेन्ट छ, पिताम्बरको पनि सम्भावना देखिएको छ। त्यसै गरी यता नरसिंह अवतार राय समालको त कन्टेन्टै अब हेर्न पाइए होइन। अब दिवाकर भट्टराईलाई हामी अनुरोध गर्न चाहन्छौँ होइन, उहाँले पनि ल्याउनु पऱ्यो के कन्टेन्ट ल्याउनु पऱ्यो, कस्तो छ राय समालको लुक्स होइन, टिजरहरू ल्याउनु पऱ्यो, सबैको आइसक्यो होइन।
हजुर,
हो त्यो चाहिँ आयो भने चाहिँ अनि भन्न चाहिँ सकिन्छ सर के हो भन्ने कुरा, नरसिंह अवतारको अवस्था के छ भन्ने कुरा। नत्र भने बलिदान चलचित्रले चाहिँ वर्ल्ड वाइड कलेक्सनमा चाहिँ कमसेकम जित्छ कि भन्ने एउटा सम्भावना देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.